किराँत राई समुदायले मुख्य चाडको रूपमा उभौली र उधौलीलाई मान्ने गर्दछन्। प्रकृति र मौसम परिवर्तन अनुकूल रहेको हुँदा उक्त चाडहरू विभिन्न तरिकाले मान्ने प्रचलन छ। आफ्नो परम्परादेखि चलिआएको, गर्दै आएको अथवा अग्रजले निशुल्क छाडेको नासो जुन संस्कार संस्कृति रहेको छ, जसले राई समुदायको अस्तित्वमा महत्त्वपूर्ण अर्थ राख्दछ। भोजपुरको दक्षिण क्षेत्रमा उत्पत्ति र विस्तार भएको साकेन्वा बान्तावा राईहरूले विशेष रूपमा मनाउने गर्दछन्। किराँत राई समुदायको आस्थाको केन्द्र तीन चुलादेखि कुलपितृ र समुदायको समुन्नतिको लागि साकेन्वा पुज्ने गरिन्छ। परिवर्तित समयक्रमसँगै मानिसहरूले बसोबास गर्ने क्षेत्र स्थानान्तरण हुँदै गए। उधौली उभौलीहरूमा जीव जनावरहरू मौसम अनुकूल लेकबेसी बसाइँ सरे जसरी नै मानिसलाई भौतिक पूर्वाधार र आधारभूत आवश्यकताले प्रभाव पार्यो। भोजपुरका विभिन्न ठाउँमा जन्मिएर सुनसरी स्थित तरहरामा बसोबास गर्दै आएका किराँत राईहरूले भोजपुरे बान्तावा राई साकेन्वा लाकछाम संरक्षण समिति स्थापना गरी विगतदेखि नै उधौली उभौलीमा साकेन्वा सिली नाच्ने र सिली संरक्षणको कार्यक्रमहरू गर्दै आएका छन्।
हाम्रो भाइ उहाँ युकेबाट आएर चाहिँ यहाँनिर हाम्रो लाक्छामलाई सहयोग गर्नु आइपुग्नु भएकोमा युकेवासी सबै हाम्रो नालनाता इष्टमित्रहरू सबैलाई नै अब उहाँहरूले थोपा थोपा गरेर समुद्रै बनाऊ भन्ने उद्देश्य लिएर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र हाम्रो पहिला हाम्रो भाइ बलबहादुर राईले पनि अग्रिम पहिला उहाँले पनि रकम केही पठाइदिनु भएको छ उहाँले बलबहादुर राईले। अनि लगायत फेरि माथि तिनकुने माथि हाम्रो नन्दा चासुमको आमाले पनि अस्ति नै पठाइराख्नु भएको छ। र आज हाम्रो गुमुक भाइले फेरि उहाँहरूले सबै युकेबाट चाहिँ उहाँहरूले चाहिँ यति सहयोग गर्नु भएको छ, लिएर चाहिँ यहाँ हाम्रो लाक्छामलाई चाहिँ थोपा थोपा गरेर समुद्रै बनाऊ र भन्ने उद्देश्यले चाहिँ यहाँ भवन बनाउने तर्फमा छौँ, जग्गा किनिसक्यौँ। र उहाँहरूलाई मुरी मुरी धन्यवाद एकदम सबै यहाँहरूलाई भाइलाई पनि सबैलाई युकेवासीहरूलाई पनि धन्यवाद। र यहाँ इष्टमित्र हुनुभएकाहरूले पनि उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो जमक सधैँ दिन रहिराखोस्, हाम्रो साकेन्वालाई उधौली उभौलीमा यस्तै सधैँ दिन रहिराखोस् भन्दै मेरो भनाइहरू म यहीँ राख्छु। लाक्छाम संरक्षण समितिलाई धन्यवाद।
त्यसैगरी 2081 साल पौष 12 गते विधिवत रूपमा उधौली समापनसँगै लाकछाम संरक्षण समितिको अभियानलाई सहयोग पुर्याउनुहुने गुमुक राईलाई किराँती संस्कार अनुसार शिरमा सेतो फेटा गुठाएर सम्मान गरिएको छ।
7-8 गाविसको भनौँ होमताङ भोजपुरकै होमताङ हतुवा एरियाकै मान्छे यहाँ सबै बसाइँ सर्ने क्रममा झरियो र हाम्रो संस्कृति पनि सँगै लिएर आएको छौँ। र आजको दिनमा विभिन्न आधुनिकरणले गर्दाखेरि हाम्रो लाक्छाम झनै लोप हुँदै अवस्था छ। त्यो कारणले गर्दा हामीले यो संरक्षण गर्नु जरुरी छ। र आज यही यहाँ पूर्णबहादुर भतिज र उहाँ दाईहरू सबै एरियाले 2058 सालमा हाम्रो नमासियोस् र यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पहल गर्नुभयो र रजिस्टर गरेर आज यो स्थानमा आउनु भएको छ। एउटा भवन बनाउने हिसाबले तपाईँहरूले यहाँ किन्नु भएको छ र सबैले सहयोग गर्ने क्रममा एउटा होमताङ युके वासीहरूलाई पनि तपाईँहरूले आह्वान गर्नुभयो। अब यो हप्ताभित्रमा आउँदैछ 7-8 लाख कति रकम होइन, यो तपाईँहरूले मलाई दिनुभयो, यो लाउनु भयो, माया ममता दिनुभयो, मेरो लागि मात्र होइन सम्पूर्ण युकेमा बस्ने सबै म एउटा प्रतिनिधिको रूपमा यहाँ आएँ, तपाईँहरूले लगाइदिनु भयो, खुसी छु। यो सबै उहाँहरूलाई पनि लगाइदिनु भएको यो एकदम गाढा माया ममताको दसी हो, चिनो हो तपाईँहरूले। र यो अर्थमा अब अहिले भर्खरै यो हाम्रो लाक्छाम चाहिँ एकदमै लोप हुँदै जाँदैछ। किनभने हिजो अस्ति मैले हेरेँ होइन, त्यहाँ माथि एउटा थोरै सङ्ख्यामा होइन, त्यो कारणले गर्दाखेरि हामीले यसलाई बढाउनुपर्छ, छोड्नु हुँदैन। र आज यहाँ हेरेँ तपाईँहरूले नाचेको एउटा भर्खरको भाइ बहिनीहरू पनि जान्दो रहेछन् क्या। अब यसको सिलीहरू स्टेपहरू होइन सिकाउनुपर्छ। ल लाक्छामले त यो त तरहराको मात्र होइन नि, सबैको हो हाम्रो, हो कि होइन? हाम्रो यो चाहिँ हाम्रो बान्तावा लाक्छाम हो होइन, यसको बेग्लै छ, यसको पहिचान छ, यसको मौलिकता छ, यसलाई जोगाउनुपर्छ। तपाईँहरू अग्रज हुनुहुन्छ, सिकाउनुहोस्। र ठाउँ ठाउँमा ट्रेनिङ दिनुपर्छ चतरामा पनि। यता भयो भने यसलाई यहाँ मात्र होइन क्या, एउटा ठुलो बनाउनुपर्छ, यो सबैले मिल्नुपर्छ। धरानको मात्र होइन, यो तरहराको मात्र होइन, इटहरीको मात्र होइन। म चाहिँ यो अर्थमा राख्छु। त्यो कारणले गर्दाखेरि बल गरौँ। अब अहिले भर्खरै तपाईँहरूले यो जग्गा किन्नु भएको छ, अहिले घर बनाउनु, कसरी घर बनाउनु, विशेष गरी यो एरियाको मान्छेले दह्रो साथले आर्थिक गर्नु पर्यो। अब बाहिरबाट मागेर पनि त भएन होइन। सकेसम्म जे होस् तपाईँहरूले यो गर्नुभयो, खुसी छु, गर्व लाग्छ। र हाम्रो जगेडा गर्नुपर्छ हामीको संस्कृतिलाई होइन। सरकारबाट त कुनै हालतमा त्यति खासै गएको म थाहा देख्दिनँ होइन। यो यसरी नाचिरहेको छ, यो हाम्रो संस्कृतिलाई लोप हुन दिनु हुँदैन, सिकाउँदै जानुपर्छ। र यो हाम्रो लाकछाम समितिको संरक्षण उत्तरोत्तर प्रगतिको कामना गर्दै यो छोटो शब्द बन्द गर्छु। धन्यवाद सबैलाई।
हाले हाले। सेवारे कोसेन पानी दहै जलैन हाँसको खेवा, जलै हाँसको खेवा, जलै हाँसको खेवा।
जोबन मात्रै पेवा, यो जिउ मरे यमराजको जोबन मात्रै पेवा। जोबन मात्रै पेवा भने सेमुना, जोबन मात्रै। मन पर्छ पर्दैन